धन्यवाद हाम्रो विद्रोही कलम भाइ अभिषेक नेम्बाङ पनि होला नाम है। यो भाइलाई सुरुमा देखेदेखि मलाई के लाग्यो भने राँके मेलामा जाँड खाएर फौदारी गरिहिँड्ने मेरो गाउँकै भाइ जस्तो लाग्यो। कति राम्ररी कति एउटा ऊर्जासहित कार्यक्रम चलाएको, म पछाडि बसेर सेन्टी फ्ल्याट भएँ। हाम्रा श्रद्धेय नेताज्यूहरू हुनुहुन्छ आज, खुसी लाग्यो। उहाँहरूले सुन्नुपर्ने हो कविता भनेको। उहाँहरूले एउटा जुन जोस र ऊर्जाले एउटा राजनीतिक क्रान्ति गरिराख्नु भएको छ। यहाँ धर्मेन्द्र दाई हुनुहुन्छ, सर्वाङ्गीन क्रान्ति भन्नुहुन्छ, सर्वाङ्ग क्रान्ति। तर उहाँ हाम्रो श्रद्धेय नेताजीहरूलाई अहिले बिजोग छ। हाम्रा यस्ता जोस भएको युवाहरू चाहिँ जम्मै खाडीतिर। किन यस्तो भइरहेछ? हाम्रो युवाहरू, यो जोस भएको युवाहरू किन कम भइरहेछ? यो हाम्रो पीडाले, यो सोचले हामीले याक्थुम लेखक सङ्घ गठन गरेका हौँ। हाम्रो समाजमा के कारणले गर्दाखेरि अलिकति वैचारिक विभेद आइरहेछ? किन हामी एक भएर पनि अनेक भइरहेछौँ, तर अनेक पनि अर्कै खालको? यो कारणले गर्दा हामीले याक्थुम लेखक सङ्घ बनाएका हौँ। एउटा फिल्मको सिरिज जस्तो छ नि, धुम 1 धुम 2 भने जस्तो तङसिङ पनि 1 र आज 2 भइरहेछ। मलाई के कुरामा चाहिँ सकुन भइरहेछ भने, के कुरामा चाहिँ म एउटा आनन्द बोध भइरहेछ भने, छोराहरू अलिकति क्रिएटिभ भयो भने, अलिकति सृजनशील भयो भने बाबुहरू चाहिँ ढुक्कले बस्न पाइँदो रहेछ, तोङबा तान्दै। तङसिङ 1 उपत्यका कार्य समितिले गरेको थियो, तङसिङ 2 झापा कार्य समितिले गरिरहेछ। हामी केन्द्रीय समिति चाहिँ ढुक्कले बसेका छौँ, होइन महासचिवज्यू? तेस्रो पनि ताप्लेजुङलाई दिउँ कि बाँसतल्ला दिउँ, हामी ढुक्कले तोङबा तान्दै बस्छौँ। धेरै सुनियो आज कविताहरू, धेरै सुनियो। एउटा हामीमा आक्रोश छ, तर म चाहिँ के भन्छु भने यो हाम्रो आक्रोशलाई अलिकति कलाको पनि लेपन लगाउँ, किनभने नारा र कवितामा अलिकति फरक हुन्छ। एकजना साथीको आज स्ट्याटस देखियो, फेसबुक स्ट्याटस। ऊ पक्कै पनि कवितामा फेलियर भएको हुनुपर्छ। कवितालाई यस्तो यस्तो के भन्नु अघिको जस्तो झोक देखाएर गाली गर्नुभएको छ कि हाम्रो तङसिङलाई उहाँप्रति दया लागेर आयो, आफ्नै हाम्रै समुदायको मान्छेले। जहिले पनि उहाँको तर्क त गर्नु पाइन्छ, ठिक छ, तर उहाँको तर्क के थियो भने हाम्रो सामाजिक सोसियल इस्युजहरूमा, हाम्रो राजनीतिक इस्युहरूमा राजनीतिक क्रान्ति चाहिँ जहिले पनि अग्रभागमा हुन्छ, कविता चाहिँ अनुत्पादक चिज हो भन्ने उहाँको तर्क थियो। त्यो सोह्रै आना गलत हो। जति पनि नेपालको परिप्रेक्ष्यमा, हाम्रो राष्ट्रको परिप्रेक्ष्यमा जति पनि हाम्रो के अरे राजनीतिक आन्दोलनहरू भए, त्यो सबै साहित्यले गाइडेन्स गरेको छ। 46 सालमा पञ्चायत ढल्नु बैरे काइलाको माथिको मान्छेको भाषण र मध्यरात पछिको सडकसित हाम्रो विराटनगरका कवि कृष्णभूषण बलको काठमाडौँ एक्लैले काठमाडौँ बोक्न सक्दैन, थाम्न सक्दैन भन्ने कवितापछि पञ्चायत ढल्नु एउटा संजोग मात्र थिएन, त्यो कविताको then पनि छ भन्ने हामीले चाहिँ बुझेको छौँ कम्तीमा। यो अर्थमा साहित्यले, कविताले, एउटा कलाले एउटा सोसियल इस्युजलाई, एउटा राष्ट्रको इस्युजलाई र यो समाजमा भएका विभेदका तमाम फेरस्तहरूलाई एउटा अर्थपूर्ण सम्बोधन गर्दै एउटा निष्कर्ष दिन्छ भन्ने हामीलाई लागेको छ। यति भन्ने तपाईहरूले कार्यक्रम गजबले गरिराख्नु भएको छ। सेवारो नगेन, धन्यवाद।
याक्थुङ कविहरूको कविता तङसिङ २ लाई अध्यक्षता गरिराख्नुभएका झापा तदर्थ समिति याक्थुङ लेखक सङ्घका अध्यक्ष मौलश्री लिम्बू, प्रमुख तुम्याहाङ लगायत अन्य तुम्याहाङहरू, अतिथिहरू, कविता प्रेमी, साहित्य प्रेमी, आजका कवि कवयित्रीहरू, मञ्चमा उपस्थित सङ्गीतकार ज्यूहरू, अस्ति काठमाडौँमा कविता तङसिङ १ काठमाडौँ उपत्यका कार्य समितिले गरेको थियो, त्यहाँ उपस्थित हुने अवसर पाएको थिएँ। आज यो तङसिङ २ झापामा पनि उपस्थित हुने सौभाग्य पाएँ। त्यसको लागि झापा जिल्ला कार्य समितिलाई धन्यवाद दिन चाहन्छु। हामीले कविता साहित्यको कुरा गर्दाखेरि धेरै हजार वर्ष उता उता जानुपर्ने हुन्छ। अझ हाम्रो लिम्बू साहित्य त धेरै पुरानो छ। 11,000 12,000 वर्ष उतादेखि हामीले याक्थुङहरूले कविताहरू भन्दै आएका छन्, गाउँदै आएका छन्। अघि हामीले तङसिङको सुरुमा येबाले थाल बजाउँदै नाचेको, मुन्दुम गाएको हामीले सुन्यौँ। काँसको थाल, त्यसको निर्माण भनेको काँस युग भनिन्छ, हामी ब्रोन्ज एज भनिन्छ, त्यो भनेको 11-12 हजार वर्ष अगाडिको कुरा हो। भनेपछि त्यो हिसाब गर्दा मात्रै पनि हाम्रो मुन्धुम चाहिँ 11-12 हजार अगाडिदेखिको हो। यो काँस हिजो अस्ति बनेको होइन। हाम्रा येबाहरूले हजारौँ वर्षदेखि काँस बजाउँदै त्यसको लयमा कविता भन्दै आइरहेका छन्। हामीले बारम्बार सुन्ने गर्छौँ, कविता साहित्य अनुत्पादक कुरा हो। अघि केन्द्रीय अध्यक्षज्यूले पनि आफ्नो भनाइ राखेर गइसक्नु भएको छ। कवितालाई समाजमा हेय दृष्टिकोणले हेर्ने परिपाटीको विकास ग्रिकबाट सुरु भएको, जसलाई प्लेटोले आफ्नो किताब रिपब्लिकमा लेखेका छन्। प्लेटोले किन त्यसो लेखे? समाजमा चाहिँ यो कवितालाई, कविहरूलाई छिर्न दिनु हुँदैन। प्लेटोले किन त्यसो लेखे? यसमा चाहिँ हामीले विश्लेषण गर्न जरुरी छ। प्लेटोले आफ्नो किताब रिपब्लिकमा त्यस्तो लेख्नुको पछाडि चाहिँ त्योभन्दा अगाडिको युग महाकाव्यको युगले लिएको थियो होमर, जसले चाहिँ आफ्नो दुईटा महाकाव्य इलियाड र ओडिसीमा चाहिँ समाजलाई कसरी अगाडि बढाउने, मान्छेको जीवनलाई कसरी अगाडि बढाउने भन्ने कुरा आफ्नो कवितामा लेखेका थिए। त्यसपछिको दार्शनिक प्लेटोलाई आपत पर्यो र उसले आफ्नो तर्क निकाल्यो, यो कविता हुँदैन समाजको लागि। त्यसकारणले आज हामीले यहाँ जे तङसिङ अनुष्ठान गरिराखेका छौँ त्यो भनेको कविताले हाम्रो समाजको चेतनालाई सधैँ पनि मार्गनिर्देश गर्ने गर्दछ। आज कवितालाई कसले कसले प्रयोग गरेको छैन? धर्मले प्रयोग गरेको छ, भजन बनाइदिएको छ, हैन? मान्छेहरूलाई आफ्नो स्मरणमा राख्नको लागि सजिलो भाषा भनेको कविताको भाषा हो, काव्यको भाषा हो, साहित्यको भाषा हो। त्यो कारणले गर्दाखेरि आज हाम्रो कवितालाई राजनीतिले पनि प्रयोग गरिरहेको छ, धर्मले मात्रै होइन। अघि हाम्रो उद्घोषकज्यूले बारम्बार भन्नुभयो देशको नक्सा हल्लिन्छ। आज हामी देशको नक्सा हल्लाउँछौँ। देशको नक्सा त फु गरेर फुक्दा पनि हल्लिन्छ। हामीले हल्लाउने भनेको मान्छेको चेतनालाई हो। मान्छेको चेतनालाई हल्लाउनुपर्छ हामीले। फु गर्दा त विश्वकै नक्सा हल्लिन्छ। त्यो कारणले गर्दाखेरि हामीले क्लियर भिजन, प्रष्ट विचार राखेर अगाडि बढ्न सकेको खण्डमा पक्कै पनि हाम्रो याक्थुङ समाजको बौद्धिक स्तर उस्किनेछ। हामीले बारम्बार, उहाँ हाम्रो कुमार लिङ्देन यहीँ हुनुहुन्छ, उहाँले 50को दशकमा एउटा कविता सङ्ग्रह निकाल्नु भएको थियो आधा चन्द्रमा। उहाँ 20 वर्ष 25 वर्ष भइसक्यो होला लिम्बुवान आन्दोलनमा लाग्नु भएको। उहाँ हुनुहुन्छ वीर नेम्बाङ, हाम्रो सन्जुहाङ पालुङवा। तपाईँहरूको उपलब्धि के हो त? तपाईँहरूको उपलब्धि भनेको जय लिम्बुवान, त्यति भन्न सिक्यौँ हामीले, त्यति हो। हामीले किन बौद्धिक कसरत किन गर्न सकेनौँ? किन हाम्रो एजेन्डाहरूमा ती कुराहरू आएनन्? र हामीले हाम्रा याक्थुङ कवि लेखकहरू यसरी सङ्गठित भएर यो किसिमको कार्यक्रमहरू गर्न परिरहेको छ। र केन्द्रीय सल्लाहकार भएको हैसियतले म साथीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, हामीले नयाँ कविहरू, लेखकहरू उत्पादन गरिरहेका छौँ। यो हाम्रो प्रारम्भिक अवस्था हो। अब तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि एउटा पुरस्कारको लागि योजना बनाउनुहोस्। यी हाम्रा याक्थुङ लेखकहरूलाई हामीले नै पुरस्कार दिने व्यवस्था गर्नुपर्दछ। र हामीले अहिले जति पनि अहिलेसम्म हामीले कविता सुन्यौँ, त्यसमा मलाई सबैभन्दा घत परेको चाहिँ हाम्रो सेसेहाङ फियाक अनि हाम्रो रचना लाउती लगायत अन्य हाम्रो लिम्बू कविहरू, तपाईँहरूले जुन एउटा मौलिक संरचनामा कविता लेख्नुभयो त्यो अन्तमा गएर सिङ्गो नेपाली साहित्यकै मौलिक संरचना हुन्छ, त्यो लेखेर राख्नुहोस्। विश्व कविताको मञ्चमा हामीले नेपाली कविता भनेर चिनाउनु पर्यो भने यी हाम्रा यी लिम्बू संरचनाका कविताहरू लिएर जानुपर्ने दिन आउँछ। र हामीले जुन खस नेपाली भाषामा कविताहरू लेखिराखेका छौँ त्यसको संरचना भनेको हाम्रो होइन, त्यो पश्चिमी संरचना हो। म त साथीभाइहरूलाई अझ के भन्दैछु भने गजल नलेखौँ, बरु हाम्रो यी रचना लाउतीले जस्तो, सेस्याङ फियाकले जस्तो त्यो संरचनामा लेखौँ। किन गजल लेख्ने? गजल हाम्रो हुँदै होइन। किन मुक्तक लेख्ने? त्यो हाम्रो हुँदै होइन। किन हाइकु लेख्ने? हाम्रो होइन।
जापानको संरचना चलाएर, यी उर्दूको संरचना चलाएर कसरी हामीले हाम्रो पहिचान प्राप्त गर्न सकिन्छ, यसमा गम्भीर बन्नुपर्छ तपाईँ हामी सबैले भन्दै तपाईँहरूलाई शुभकामना छ। कार्यक्रम भव्य रूपमा चलिरहेको छ। तपाईँहरूलाई पछि पनि मेरो बधाई छँदैछ। धन्यवाद।
कविता तङसिङ भाग 1 बाट हामी छुट्टिएका थियौँ केही, त्यो भाग 2 मा हामी त्यसकारण जम्ने प्रयत्न गरेका छौँ। एउटा याक्थुङ लेखक सङ्घले एउटा काम गरेको छ, त्यो भनेको चाहिँ कवितालाई तङसिङीकरण गरेको छ अथवा तङसिङलाई कविताकरण गरेको छ। भनेको कविताको एउटा स्पेस थियो, त्यो कविताको सर्टेन स्पेस कविताले पनि छोडेर तङसिङतिर आएको छ। तङसिङले पनि, तङसिङको एउटा सांस्कृतिक स्पेस थियो लिम्बू समुदायमा, त्यो तङसिङले पनि आफ्नो स्पेस छोडेर केही कवितातिर आएको छ। त्यसकारण स्वाभाविक रूपमा अघि तपाईँहरूले भन्नुभयो लिम्बूहरू अब ख्याल ख्यालमा चार इन्च होइन, ख्याल ख्यालमा चार लाइन लेख्छन्, त्यो साँच्चै स्वाभाविक हो। तपाईँले राम्रो कुरा गर्नुभयो। हुन त विश्वमा कविता एउटा शक्तिको रूपमा आउन खोजिरहेको छ। कविता आफै कसरी शक्ति बन्ने, कविता आफै कसरी शक्तिमा आउने भन्ने खास कुराहरू आइरहेको छ। किनभने कविता साह्रै धेरै माध्यमको रूपमा मात्र अगाडि बढेको छ, अभिव्यक्तिको रूपमा अघि बढेको छ। कतै समाजशास्त्रसँग हिँडेको जस्तो, कतै अर्थशास्त्रहरूसँग हिँडेको जस्तो, कतै विज्ञानसँग हिँडेको जस्तो, कविता उतै टाँसिएर कतै राजनीतिशास्त्रतिर हिँडेको जस्तो देखिन्छ विश्वमा। तर कविता आफै शक्तिको रूपमा चाहिँ किन निर्माण नहुने भन्ने कुराहरू खासमा आइरहेको छ। आज तपाईँहरू सम्पूर्ण यहाँ उपस्थित कविहरूले त्यो कुरा खोज्नुभयो। तङसिङ भाग 2 अत्यन्तै राम्रो भएको छ, यस्तो राम्रो भएको छ। अब हेर्नुहोस्, यो मुलुकका सबै दिग्गज हस्तीहरू, लिम्बू दिग्गज हस्तीहरू आउनुभएको छ। मैले यहाँ नाम भनिरहनै पर्दैन। उहाँहरूको क्षमता, योग्यता, उहाँहरूको लगानी, उहाँहरूको समर्पण यो समाजका प्रति, यो देशका प्रति, होइन, लिम्बुवानका प्रति, भाषा संस्कृतिका प्रति, तपाईँ हाम्रो जीवन, सुन्दर जीवनका प्रति उहाँले यति धेरै लागिदिनु भएका अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। यो एउटा ऐतिहासिक अवसर हो। यो अवसर जुट्न पनि सक्छ, अब नजुट्न पनि सक्छ। त्यसकारण म चाहिँ अब नामै उच्चारण नगरिकन सबैजनालाई धन्यवाद भन्न चाहन्छु। अघि हाम्रो उद्घोषक भाइले भन्नुभयो, मैले पनि एउटा बिम्ब बनाएको थिएँ, त्यो चाहिँ बैरागी काइँलाबाट सिकेर हो। वास्तवमा उहाँले बैरागी काइँलाले एउटा कुरा भन्नुभएको थियो कवितामा कि यो सडकमा मेरो पैतला अट्न सकेन। अनि मैले भने, मैले बोल्दा देशको नक्सा हल्लिन्छ। मैले पनि त्यस्तै एउटा विद्रोही बिम्ब बनाएको थिएँ। अघि उद्घोषक भाइले यो कुरालाई उक्काउनु भएको जस्तो लाग्यो। अब हल्लिन्छ भन्ने कुरामा स्वाभाविक रूपमा म जहाँ उभेँ त्यहाँ मेरो दर्शन, चिन्तन, दृष्टिकोण त्यहाँ साथमा उभिन्छ। त्यसरी उभिँदा के हुन्छ भने आर्थिक नीति, सामाजिक नीतिहरू बेगल ढङ्गले उभिन्छ, जुन हामीले भन्दै आएका छौँ, हामीले गर्दै आएका छौँ। त्यस कारणले गर्दा पनि स्वाभाविक रूपमा हल्लिन्छ भन्ने म आफैलाई पनि फिल हुन्छ। मेरो त्यो आफ्नो फिलको एउटा अभिव्यक्ति पनि थियो। आर्थिक दृष्टिकोणले विश्वमा साह्रै धेरै कुराहरू चलेका छन्, तर म चाहिँ सामान्य ढङ्गले सिम्पल रूपमा टङ्क सेलिङजीहरूलाई पनि अहिले संवादमा टङ्क सेलिङजीहरू धेरै अगाडि आइरहेको छ, उहाँहरूलाई मैले सामान्य ढङ्गले भनेको थिएँ, मेरो आर्थिक नीति भनेको चाहिँ संवेदना हो, मेरो आर्थिक नीति भनेको चाहिँ आत्मीयता हो। किनभने त्यहाँभन्दा पर गएर अङ्कगणितमा गएर विश्वको आर्थिक नीतिहरू एकदमै धेरै कन्जागोलमा फसेको छ, म यसलाई मान्न तयार छैन। यो कुराहरूले देशको नक्सा हल्लिन्छ। मेरो कविता चाहिँ साह्रै छोटो छ, म अब कवितामा जान्छु र टुङ्ग्याउँछु पनि। इलामको साहित्य महोत्सवमा भेट भएको थियो हाम्रो यालेस झापाको अध्यक्ष मौश्री लिम्बुजी। उहाँले मलाई के भन्नुभयो भने, म होइन तपाईँको कविता सङ्ग्रह पढेँ, सबै सोल्टिनी सोल्टिनी छ, खालि सोल्टिनीको मात्रै कविता किन लेख्नुहुन्छ भनेर भन्यो। मैले तत्कालै रेस्पोन्स गरिहाल्नु, तत्कालै उत्तर दिइहाल्नु अलि मलाई अस्वाभाविक लाग्यो, किनभने त्यो पाठकको एउटा रेस्पोन्स हो।
उहाँले गनेरै, मलश्रीजीले गनेरै तपाईँको कतिवटामा त सोल्टिनी मात्रै शीर्षक छ भन्नुभयो। मैले पनि फिल गर्नुपर्छ होला यो कुरालाई भने। अनि म फेरि चिया खानु जाने बहानामा मासतिर गएर बसेको थिएँ। मलश्रीजीले त्यहाँ पनि छोडेन, तपाईँले होइन तपाईँको कवितामा सोल्टिनी सोल्टिनी मात्रै आउँछ भनेर त्यहाँ पनि भन्नुभयो। अनि भरे मैले फेरि साहित्य महोत्सवमा मुन्दुम विषयक मेरो पनि एउटा छलफल थियो। प्रकाश थामसुवाङले, इलामका अध्यक्ष, साहित्य समाजका अध्यक्ष प्रकाश थामसुवाङले मुन्दुम विषयकमा मलाई पनि प्यानलिस्टमा राखेको थियो। त्यस पछाडि कविता मैले मागेँ, कविता म पनि भन्छु भनेर भने। भनेपछि अनि मौलश्रीजीलाई भने, सुन्नुहोस् है फेरि सोल्टिनीकै कथा सुनाउँछु भनेर भने। त्यस्तै मेरो कथा छ, आजको मेरो कविता पनि त्यही छ है। यो फेसबुकले पुरै ऊ बिग्रेको छ कि आजभोलि मेरो आँखा। मेरो कविता त्यस्तै छ, प्रथम सोल्टिनीको कथा मेरो कविता। सृष्टिको प्रथम मानव म भनेको धर्मेन्द्र एक्लो हुनु। हिमालय पर्वत श्रृङ्खलामा रनबन डुली हिँड्नु, जहाँ गए पनि कोही नभेटिनु, विरक्तिको एक साँझ बैराई काइलाको चैत मुन्दुम पक्रिनु, अनि अलिकति आकाशको जुन टिप्नु, मलिबाँसको खाँबा उठाउनु, केही गिलो माटो टिप्नु र एउटा स्त्री आकार निर्माण गर्नु र प्राण भरिदिनु अनि उनको नाम दिनु सोल्टिनी। हवस् त, धन्यवाद।
तङसिङ २ का आदरणीय अध्यक्ष महोदय र उपस्थित प्रमुख अतिथिगण र सम्पूर्ण कवि कवयित्री तथा उपस्थित महानुभावहरू, मलाई लाग्यो म तुम्याहाङ भएर आएको छु र यो समय नै मेरो लागि सुम्पिएको होला। कविता त मसँग छैन, तर केही कोर्ने प्रयास मसँग भइराखेकै हुन्छ र पनि त्यो मनका टिप्पणीहरूलाई यहाँहरूको माझ म राख्नेको जमर्को गर्नेछु। तथापि त्योभन्दा अगाडि योभन्दा पछि मञ्च मैले नपाउने र मेरो भाग सकिने हुँदा म थोरै कुरा पनि गरौँ जस्तो लाग्यो। वास्तवमा आजको यो प्राज्ञिक सभा अर्कोतिर भन्ने हो भने एउटा मुन्धुम्य अनुष्ठानमा हामी उभिएका छौँ र यहाँका कवि कवयित्री जीवहरूले विद्रोह कविता मार्फत विद्रोहका आगोहरू उकाल्नुभयो। मैले त्यो विद्रोहका आगोलाई सुने, मैले मनन गरेँ अनि मलाई लाग्यो मैले सुनेको थिएँ, हात्ती मिल्यो भने पनि चौर ध्वस्त हुन्छ अनि बाज्यो भने पनि ध्वस्त हुन्छ। खैर जे होस्, उपस्थित महानुभावहरू, हजार थुप्रै सूक्तहरूमा, ऋग्वेदका सूक्तहरूमा त्यतिखेरका कविहरूले ऋचाहरू कोरे, जुन ऋचाभित्र मरुदगणका कुरा, आदित्यगणका कुरा हुँदै धेरै धेरै उनीहरूले अश्विनी कुमारहरूलाई गुहारेको पाइन्छ। लाग्छ आजको हाम्रो यो बसाइमा हामी प्रत्यक्ष अप्रत्यक्ष हामी पहिचानको माग गरिरहेका छौँ, पहिचानको खोज गरिरहेका छौँ र मेरो परिचय मलाई देऊ भनिरहेका छौँ। मैले कविताहरूले यही बोलेको बुझेँ। र याक्थुङ लेखक सङ्घका श्रद्धेय अध्यक्षज्यूले अघि भन्नुभयो, वास्तवमा होनहार युवाहरू आज दिनका 1800को दरले अन्तर्राष्ट्रिय विमानस्थलबाट साउदीको तातो हावामा बेल्चा हान्न उड्छन्। योभन्दा विडम्बना हाम्रो निम्ति के हो? र हामीले आफ्नो अधिकार प्राप्तिको लागि 2007 सालदेखि लगातार लड्दै आयौँ। त्यो लडाइँका रूपहरू थुप्रै तरिकाका भए। कोही बेला हामी बन्दुकबाट लड्यौँ, कोही बेला हामी टेबलबाट लड्यौँ। लड्दै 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 आउँदा हामीले थुप्रै भाषणहरू गर्यौं, थुप्रै भाषणहरू सुन्यौं र अहिले त भाषण गर्ने होइन, कम्तीमा देशले समृद्ध बनाउनु पर्नेमा विडम्बना मित्रहरू, आज फेरि युवाहरू विदेशमा उडिरहेका छन्। विडम्बना, आज हामी पहिचानविहीन अवस्थामा हामी कुर्लिरहेका छौँ। यहाँको शासकहरूलाई हामी उनीहरूको कानमा, उनीहरूको ढोकढोक ढोकामा, उनीहरूको सिंहदरबारभित्रको ढोका ढकढकाइरहेका छौँ। यो एउटा विडम्बना हो। खैर जे होस्, तर यो कविता तङसिङले एउटा विचार निर्माण गर्नेछ आफ्नो पहिचानको निम्ति, भाषाको निम्ति, आफ्नो लिपिको निम्ति, संस्कार र संस्कृतिको निम्ति, आफ्नो मौलिकताको निम्ति। त्यसकारण म यो यालेसले आयोजना गरेको यस कार्यक्रममा उपस्थित सम्पूर्णहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र यो कार्यक्रम निरन्तर अगाडि बढोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र अन्तिममा म एउटा सानो कविता जस्तो मनको कुरा यहाँहरू माझ राखेर म बिदा हुन्छु। कविता त होइन, मनको कुरा हो कोरिएको। म कविता जान्दिनँ, शीर्षक चाहिँ म भनेर राखेको छु। अब बाँकी तपाईहरूले निर्जनताको ओतमुनि दुर्भिक्षको अङ्गालोमा, पसिनाको खोलभित्र अश्रुधारको भङ्गालोमा डुबी बस्दा हिँडी बस्दा आउने गरेको बेढङ्गको हाँसो जस्तै। म त हिजो जहाँ आज नि त्यही छु, देखिन्दा रूप फरक सारत त उस्तैमा छु। म त त्यो धराको जीवात, म त त्यो आस्थाको मान्छे, गुमनाम पारेर रैथाने संस्कृतिहरू उसले कत्लेयाम गर्दै लगे जबरजस्त त्यसले। गरिबी र अभावको समिधामा बालेपछि मौलिकविहीन पहिचानको दावा नलमा हालेपछि आफ्नै आस्थाको हतियार बोकेर सर्वथा जाई लाग्दा आक्रोशको आगो झोस्दा, सर्वथा जाई लाग्दा आक्रोशको आगो झोस्दा अशान्तिको राको बल्यो, अशान्तिको राको बल्यो, आतंकको अग्नि भएर सिङ्गो मुलुक जल्यो। र त शासनमा छन् आज यी नयाँ मान्छेहरू, सत्ता मत्ता र भत्ताको पनि अग्रासनमा उनीहरू। एउटै हुन्छ भन्थे हिजो, एउटै हुन्छ भन्थे हिजो, हुने खाने र हुँदा खाने सबले पढ्ने शिक्षा पनि, हुने खाने र हुँदा खाने सबले पढ्ने शिक्षा पनि, धनी गरिब समान भन्थे अस्पतालका सेवा पनि। म बबुरोले होला भन्ने विश्वासका जलाइरहे दियोहरू, कनी कुथी सजाइरहे मन मन्दिरका मियोहरू, कनी कुथी सजाइरहे मन मन्दिरका मियोहरू। तर विडम्बना, फेरि पनि विडम्बना, म त हिजो जहाँ आज नि त्यही छु। देखिन्दाका रङ्ग फरक गुण उस्तैमा छु। बेरोजगारको बगैँचामा उद्योगका फूलहरू, बेरोजगारको बगैँचामा उद्योगका फूलहरू, गरिबीको बस्तीभित्र स्वरोजगारका मूलहरू, निर्धोहरूको दिन फिर्ला भन्ने आशा कति कति, छारो हाल्ने काम त भए अलिकति, बाँडिएका सपनाहरू भएका छैनन् एकै रति। सपनाले थुपारेका 17,000 लासहरू बेकार भोकी जस्तो भई मर्न थाले आशाहरू, बेकार भोकी जस्तो भई मर्न थाले आशाहरू। विगतका शासकले मन लाग्दो गरे गरे, नयाँ आस्था नयाँ नेपाल भनिएकाहरूले पनि, नयाँ आस्था नयाँ नेपाल भनिएकाहरूले पनि यस्तै मात्र गरिरहे, फेरि पनि गरिरहे। ओर्लिएको भेलसरी साथ हामी सबै जुट्नु पर्ला, यिनका पनि दारा नङ्ग्रा सबै हाम्रै हातले थुत्नु पर्ला। नमस्कार।
धन्यवाद छ उद्घोषक भाइलाई। एक दिन पाँचथरको प्राङब्रुङदेखि सिदिन जाने क्रममा थियौँ हामी। त्यतिखेर गाडी थिएन। नरेन्द्र केरुङ सर हुनुहुन्छ, उहाँको घरको मुनि गहिरोमा चाहिँ निकै अग्लो झोलुङ्गे पुल थियो। त्यो काठहरू भत्किसकेका थिए, हिँड्नु गाह्रो थियो। हाम्रो अभियान त्यो हिँड्ने क्रममा चाहिँ करिब 5-7 जना मान्छे थियौँ। त्यो मध्ये हुनुहुन्थ्यो बाङ्गाई धिमाल पनि हुनुहुन्थ्यो। हामीले त्यो झोलुङ्गे पुल तरिसक्यौँ। जब फर्केर हेर्दा बाङ्गाईजी चाहिँ पारी नै हुनुहुन्थ्यो। उहाँ त्यो झोलुङ्गे पुलमा हिँड्न सक्नु भएन। अनि हामीले बल्ल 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 समातेर उहाँलाई चाहिँ पारी तार्यौँ। अनि हामीले के भन्यौँ भने, यदि कुनै काम बिगारेर बाङ्गाईजीलाई सजाय दिनु पर्यो भने झोलुङ्गे पुलमा हिँडाउनु, जेलमा होइन। त्यस्तै खगेन्द्र माखिमलाई चाहिँ सजाय दिनु छ भने कविता भन्नु लाउँदा हुन्छ, मबाट कविता सम्भव छैन। धेरै पहिला हो जुन बेलामा कविताको सुर के हो थाहा थिएन। त्यतिखेर जबरजस्त सुनाउनुहुन्थ्यो कुमार दाइले कविता कोठामा। त्यतिखेर मैले कविताको सुर बुझेको थिएन के, पछि थाहा भयो कविता यस्तो हुँदो रहेछ भनेर। र आज वाचन गरेको, उहाँले वाचन गर्नुभएको कविता पनि त्यतिखेरै सुने हो। र आज चाहिँ अब यहाँ उभिँदा उभिँदै मलाई केही याद आयो। एकजना कवि नै हुन् क्यारे, नाम त थाहा भएन, उनी भन्छन्, बारीको फुललाई तिमीले नफुल्न भन्यौ, बारीको फुललाई तिमीले नफुल्न भन्यौ, फुलले मानेन, फुलले मानेन, फुली छाड्यो, फुलले आफ्नो धर्म छाडेन। नदीको पानीलाई तिमीले नबग्न भन्यौ, नदीले मानेन, बगी छाड्यो, नदीले आफ्नो धर्म छाडेन। यो अज्ञात कविको भाव जस्तै लाग्यो आज कविहरूको कविता सुन्दाखेरि। हरेक कविहरूको एउटा केन्द्र, एउटा सत्ता खोजिराख्नु भएको थियो, एउटा नयाँ सत्ता, जुन सिंहदरबार पटक्कै होइन।
सिंहदरबारको विकल्प खोजिराखेको थियो हरेक कविताहरूले। सिंहदरबारले त उहीसँगैको कविता लेख्न लगाएको त हो नि त, तर तपाईँहरू मान्नु भएन, आफ्नो धर्म छाड्नु भएन। सबैलाई म सल्युट भन्न चाहन्छु। जय लिम्बुवान। अनि साँच्चै नै लिम्बुवान त असफल सपना होइन कि क्या हो? सबैले आगो ओकल्नुभयो। आज मलाई भन्न मन लाग्छ, लिम्बुवान एउटा ननिभ्ने आगो हो, यसलाई निभ्न दिनुहुने छैन, चाहे राजनीतिकबाट, चाहे कविताबाट, साहित्यबाट, कथाबाट। अभिवादन, जय लिम्बुवान।
उद्घोषक मित्र, आज तपाईहरूको तुम्याहाङको रूपमा यहाँ उपस्थित हुन पाउँदा म निकै हर्षित भएको छु। अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, उपस्थित सम्पूर्ण अतिथिगणमा सेवा र नमस्ते। निम्ता मैले केन्द्रीय काठमाडौँमा भएको कार्यक्रममा पनि पाएको थिएँ, दुर्भाग्यवश उपस्थित हुन सकिनँ। आज यहाँ उपस्थित भएर तपाईहरू सामु बोल्न पाउँदा हर्षित भएको छु। म लिम्बू गाउँमा हुर्केको मान्छे, मगर गाउँमा हुर्केको मान्छे, मातृभाषामा लेख्न सक्नु, आफ्नो अभिव्यक्ति गर्न सक्नु सबैभन्दा ठुलो कुरो हो। हामीहरू कतिपय कुराहरू आफ्नो मातृभाषामा सम्प्रेषण गर्न नसक्दा आफ्नो मनको कुराहरू, आफ्नो भावहरू अरूलाई बुझाउन पनि सक्दैनौँ, आफ्नो मातृभाषामा सुन्न नपाउँदा बुझ्न पनि सक्दैनौँ। आज यहाँ एउटा राम्रो कुरो उठेको छ, धर्मेन्द्रजीले पनि भन्नुभयो, हाम्रो उद्घोषक मित्रले पनि भन्नुभयो, साँच्चै भन्दा लिम्बूहरूलाई 4 इन्ची ख्यालख्याल एउटा जोककै रूपमा प्रयोग गरिन्थ्यो। आज खुसीको कुरा के छ भने 4 लाइन साँच्चीकै महसुस गर्नुभएको छ यहाँहरूले। यो 4 लाइन बौद्धिक चेतले अन्य समाजलाई पनि चेतना फर्काउँछ भन्ने म विश्वास लिन चाहन्छु। मलाई लाग्छ म तपाईहरूको शुभचिन्तक हुँ, सहयोग गर्ने मान्छे हुँ, त्यसकारण पनि यो मैले बोलिरहेको छु। साम्प्रदायिक रूपमा यो अगाडि नबढोस्, मेरो शुभकामना छ। र आजको यो कार्यक्रम भव्य, सभ्य, अति राम्रो भएको छ। एकाध कविता त विचारको हिसाबले, चेतको हिसाबले पान्थर मेरो लागि गुरुहरू उत्पादन गर्ने ठाउँ हो। बैरागी काइँलाको चेलो हुँ म, साँच्चै भन्नुपर्दाखेरि अहिले आएर धर्मेन्द्रको पनि चेलो हुँ। ऊ साह्रै राम्रो कविता लेख्छ, ऊ राजनीतिज्ञ पनि हो। टङ्क सिलिङ छेउमै बसेर मुस्कुराइराख्नु भएको छ। उहाँ एउटा चेतना फैलाउन सक्ने, लिम्बुवानमा चेत दिन सक्ने व्यक्ति हुनुहुन्छ। हाम्रो मधु केरिङ भाइ मलाई गुन्डा भन्छ भन्न चाहिँ, यो गुन्डा कसरी कवि हो, कानमा कुण्डल झुन्डाएको छ, यो त फिल्ममा खेल्नुपर्ने गुन्डा हुनुपर्ने मान्छे यो कवि आख्यानकार कसरी भयो भनेर भन्छ। तर ऊ एउटा राम्रो लेखक हो, एउटा राम्रो अभिनयकर्ता हो। र यहाँ जति पनि उपस्थित हुनुहुन्छ, मैले यसो आकलन गर्दाखेरि लिम्बू समाजका बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ। यो समाजलाई, यो लिम्बू भेलालाई अरू अरूको पनि उपस्थिति यहाँ हुन सकोस्, अरू अरूले पनि, किन पनि भने पान्थर यस्तो ठाउँ छ।
यस तङसिङ कविता २ का अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, कवि कवयित्रीहरू र पत्रकार मित्रहरू, साथै उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, मैले योभन्दा अगाडि यो कविता तङसिङ कविता एक काठमाडौँमा भएको चाहिँ मैले मिडियाबाट थाहा पाएको थिएँ। धेरै खुसी लाग्यो त्यो पढेर। र आज कविता तङसिङ कविता २ मा म पनि सहभागी हुनु पाएकोमा आफूलाई चाहिँ एकदमै भाग्यमानी ठानेको छु। र आज जे जस्ता कविताहरू वाचन भए मलाई औधी राम्रा लागे। मलाई यी आज कविताहरू सुनेर पञ्चायतकालको याद आयो। म पनि कविता लेख्ने मान्छे हो होइन। म त्यतिखेर यस्तै आजकै जस्तो कविताहरू लेखेर गाउँ बस्तीतिर म सुनाउँदै हिँड्थेँ, तर यस्तो खुलियामा होइन, भूमिगत रूपमा हामी सुनाउँदै, म सुनाउँदै हिँडेको। तपाईँ ती कविताहरू वीर नेम्बाङ कविता भन्ने एउटा कविता सङ्ग्रह छ नेपालीमा, त्यहाँ पढ्नु पाउनुहुन्छ है। मैले त्यतिखेर पञ्चायतकालमा जुन भूमिगत रूपमा लेखेको कविताहरू र त्यसको ती कविताहरूको मलाई याद आयो। र आज विशेष गरी आज कविताहरू अब कविता कविताको लागि नभएर यो कविता मुक्तिको लागि, आज जति पनि कविताहरू वाचन भयो मुक्तिको लागि, लिम्बुवान मुक्तिको लागि वाचन भए जस्तो लाग्छ, र जीवनको लागि र लिम्बुवानवासीको सुन्दर भविष्यको लागि चाहिँ एउटा आज कविताहरू चाहिँ यहाँ वाचन भएको मैले बुझेको छु। र आजको कवि कवयित्रीहरूको गीत कविता सुन्दा मलाई अब चाहिँ लिम्बुवान हुने भयो भन्ने मलाई लगभग पक्कापक्की भयो। किनभने पहिला यस्तो कविता म मात्रै लेख्थेँ, आज त सयौँ जन्मिनु भएछ, अब सयौँ वीर नेम्बाङ पो जन्मिनु भएछ त लिम्बुवान कविता लेख्ने त। अब त्यसले गर्दा लगभग लिम्बुवान आउनु पक्कापक्की भयो। अब तर अब राजनीति हो, त्यति सजिलो त छैन, हामीले धेरै होइन मिहिनेत गर्नु पर्ला, सङ्घर्ष गर्नु पर्ला होइन, अब होइन गर्दै जाउँ। र आज जे होस् म धेरै खुसी छु, आज कार्यक्रम सफल भयो र तपाईँहरू आयोजकहरूलाई धेरै धेरै धन्यवाद छ। आउँदा दिनहरूमा पनि यस्ता कार्यक्रमहरू गरेर होइन एउटा लिम्बुवानको लागि एउटा सचेतना फैलाउन, लिम्बुवान मुक्तिको लागि चाहिँ एउटा ऊर्जा दिन यसरी नै सहयोग पुर्याउँदै जानुहोला। तपाईँहरूलाई म मेरो तर्फबाट सधैँ साथ रहनेछ। मलाई लाग्छ सारा न्यायप्रेमी लिम्बुवानवासीको पनि तपाईँहरूलाई साथ सहयोग रहनेछ र राम्रो कामको लागि त सहयोग हुने नै भयो। यो तपाईँहरूको जुन यो प्रयास छ अत्यन्त राम्रो छ, एकदम सराहनीय छ, स्वागतयोग्य छ र फेरि पनि तपाईँहरूको यो प्रयास जारी रहोस् र यति भन्दै मेरो सानो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।